छोरी तिमी नसहनु है, छोरी तिमी नसहनु है, छोरी तिमी नजल्नु है, छोरी तिमी नसहनु है, छोरी तिमी नजल्नु है, छोरी म छु नि, छोरी म छु नि, मलाई भन्नु है। बरु बेइज्जत होस्, बरु इज्जत जाओस्, बरु विवाह टुटोस्, बरु इङ्गेजमेन्ट टुटोस्, छोरी आफैलाई मात्र दोष नदिनु है। छोरी तिमी नसहनु है, तिमी नजल्नु है, छोरी म छु नि, मलाई भन्नु है। प्रत्येक घरले यति मात्र भनिदिने हो भने, यति मात्र ढुक्क बनाइदिने हो भने छोरीहरू टुट्न लागेका परिवार सम्हाल्नको लागि सधैँ रक्सी खाएर आएर पिट्ने त्यो श्रीमानको इज्जत बचाइदिनको लागि, त्यो बुवाको नाक राखिदिनको लागि आफ्नो शरीरमाथि पेट्रोल हालेर, आफ्नो शरीरमाथि मट्टी तेल हालेर जल्नुपर्ने दिनको अन्त्य हुन्थ्यो। यति हरेक घरले बरु विवाह टुटोस्, बरु इङ्गेजमेन्ट टुटोस्, मलाई भन्नु है, तिमी नजल्नु है, तिमी सहेर मात्र नबस्नु है, तिमीले सहने मात्र होइन, तिमीले लड्ने पनि हो। तिमी माथि अन्याय भइरहेको छ, अत्याचार भइरहेको छ भने तिमीले भन्नुपर्छ, तिम्रो लागि हामी छौँ, निकायहरू छन् भन्ने एउटा अनुभूति दिलाइदिने हो भने नारी आमा हुन्, धरती हुन्, तर धरतीले के सधैँ फाट्नु नै पर्छ? धरतीले सधैँ खनिएर एउटा टुक्रिनु नै पर्छ, भोल्क्यानो जस्तो भएर भत्किनु नै पर्छ र धरतीलाई त सदुपयोग गरेर धरतीमाथि राम्रो रुख फलाएर फल फलाउन सकिन्छ नि, त्यो उपयोग गर्न सक्नु पर्यो समाजले। मैले यो थोरै कुरा यहाँ राखेँ। यो प्रसङ्ग थियो, कुनै बेला केही न्युजहरू आएको थियो, नारीहरूले आफूमाथि पेट्रोल हालेर जलेको कथाहरू आउँदै गर्दाखेरि म एकदम त्यस्तो बेलामा लेखेको एउटा सानो टुक्रा यहाँहरू समक्ष राखेँ। यहाँहरूले फर्म भरिसक्नु भएको होला। म यहाँलाई के भन्न चाहन्छु भने नारीले धरती भएर, आमा भएर, उदार भएर सधैँ परिवारको लागि सोचिरहेको हुन्छ। आफूले बिहान उठेर जोहो गरेर पकाएको तरकारी पनि अन्तिम टुक्रा, कराईमा अन्तिम टुक्रासम्म हुँदाखेरि पनि आफ्नो छोराछोरीको पेट भर्यो कि भरेन, श्रीमानलाई पुग्यो कि पुगेन, कराई ख्वारख्वार गर्ने बेला भइसक्यो, आफ्नो लागि भागै नराखिकन भान्सामा त्यसरी एउटा अभिभावकको भूमिका निभाइरहेकी हुन्छन्। मासुको अन्तिम टुक्रो पनि नहुँदासम्म उसले आफ्नो श्रीमानलाई, आफ्नो छोराछोरीले रिसाएर ए कस्तो पकाएको यो भनेर फालिरहेको हुन्छ त्यहाँ त्यही खानेकुरा। उसको लागि आफ्नो कराईमा अन्तिम भाग, अन्तिम गाँस पनि हुँदैन क्या। त्यो हिसाबले आमाले, महिलाले, नारीले त्यस्तो किसिमले आफ्नो परिवारलाई हेरचाह गरिरहेको हुन्छ र आफ्नो लागि कहिल्यै समय ननिकाल्ने त्यो आमाहरूलाई आज म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु, महिनाको कम्तीमा 30 सेकेन्ड लाग्छ हजुरले आफ्नो स्तनको आफैले परीक्षण गर्न। अघि गऱ्यौँ नि, 30 सेकेन्ड यता, 30 सेकेन्ड यता, कम्तीमा 30-30 सेकेन्ड भनेको 60 सेकेन्ड, 1 मिनट आफ्नो लागि, एक महिनामा 1 मिनट आफ्नो लागि, त्यो पनि आफ्नो लागि होइन, आफ्नै परिवारको लागि। तपाईँ स्वस्थ हुनुभयो, हामी नारी आमा स्वस्थ भयो भने परिवार स्वस्थ हुन्छ होइन, आफ्नै छोराछोरीको लागि भनेर त्यति चाहिँ छुट्याइदिनु होला है, गर्नुहुन्छ नि होइन? हुन्छ। हामी सधैँ के गर्दा रहेछौँ, आफ्नै परिवार, आफ्नै श्रीमान, आफ्नै छोरा छोरी भन्दा भन्दै भन्दा भन्दै आफ्नो जाँचै नगर्ने, परीक्षण नगर्ने, चेकअप नगरिदिने होइन। अब टाउको दुखी दुखी पनि भनौँ न, एउटा ज्वरो I I पनि खटिरहेको हुन्छ होइन, त्यस्तो गर्न पर्दैन। हामीले भनिरहेका छौँ नि, महिलाको मात्र होइन कि किचन चाहिँ, किचनमा महिला जान हुँदैन, अब अफिसतिर मात्र जानुपर्छ भने होइन, दुवैजनाले किचनको काम गर्ने हो, बराबर गर्ने हो, दुवैजनाले, श्रीमानले पनि भन्न सक्नु पर्यो। अनि हामीले के गर्दा रहेछ भने अन्तर्राष्ट्रिय महिला दिवस भन्छौँ, महिला दिवस भन्छौँ, महिला सप्ताह भन्छौँ, अनि त्यो कार्यक्रममा सहभागी हुन महिला महिला मात्र आउँछौँ कि, महिलाले महिलासँग मात्र दुखेसो गरिरहेछ। महिलाले पनि अधिकार पाउनुपर्छ, महिलाले किचनमा मात्र गर्ने होइन, पुरुषले पनि किचनमा सहयोग गर्नुपर्छ, सघाउनुपर्छ भन्छौँ, अनि महिलासँग मात्र भन्दा रहेछौँ कि, पुरुषसँग भन्न पर्यो। अब चाहिँ महिला दिवसहरू पुरुष माझमा गएर मनाउनुपर्छ। यो चाहिँ हामीले ट्रेन्ड चेन्ज गर्नुपर्छ, पुरुषहरूले थाहा पाउनु पर्यो कति दुःख हुँदो रहेछ भन्ने कुरा।